पिपलको रुखमा आइसकेँ, जरामा पानी हाल्छु, देख्न सक्नुहुन्छ, it's beautiful.
एक मिनटको पनि कति महत्त्व हुँदो रहेछ भन्ने कुरा चाहिँ बल्ल अहिले आएर चाहिँ मैले बुझिरहेको चाहिँ छु कि। हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चैरमा हुनुहुन्छ होला। म पनि एकदमै सन्चैरमै छु। हजुरहरूलाई स्वागत गर्न चाहन्छु डे 206 of 365 days। आज हामी आइसकेका चाहिँ छौँ 206 दिनमा गाइज। अलराइट, देख्न सक्नुहुन्छ जनवरी 1 तारिकबाट सुरु गरेको एउटा सिङ्गल डेबाट सुरुवात गरेको चाहिँ हाम्रो जुन जर्नी छ, आज आएर हेर्दाखेरि 204 दिन 205 दिन कम्प्लिट भएर 206 दिनमा चाहिँ हामी आइसकेका चाहिँ छौँ। 205 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको चाहिँ छ। It was Friday, one of the viral place मैले चाहिँ क्याप्चर गरिसकेको चाहिँ छु। तपाईँलाई थाहै छ Al Azizia boutique hotel, amazing guys, amazing। त्यहाँको इन्भाइरोमेन्ट, वातावरण, पार्क, this that, please गएर हेर्नुहोला र तपाईँको अनेक सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। सदाको जसरी आज पनि म उपस्थित भइसकेको चाहिँ छु विथ ब्ल्याक कफी, देख्न सक्नुहुन्छ। हजुरले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नुहोला। राइट, सो आज हो शनिबार। शनिबार तपाईँलाई थाहै छ all about cleaning and resetting day, सरसफाइ गर्ने, त्यसपछि चाहिँ नि भोलिको लागि चाहिँ भोलिबाट चाहिँ ड्युटी हुन्छ नि त, त्यो कारणले भोलिबाट चाहिँ प्रिपेरेसन गर्ने यो ऊ सबै कुराहरू चाहिँ छन्। र पनि अब के हुन्छ कसो हुन्छ तपाईँलाई थाहै छ। शनिबार मेन भनेको मैले चाहिँ पिपलको रुखमा पानी हाल्छु। अब अहिले बिहान यो कफी खाएँ, अब जाँदै गएर पानी हालेर आउँछु। त्यसपछि साँझमा मैले चाहिँ तोरीको तेलको दियो बाल्छु है। अनि त्यसपछि बाँकी कुराहरू भनेको toilet cleaning, room cleaning, washing, ironing, this that सबै कुरा गरेर अनि सन्डेबाट ड्युटी हुन्छ, त्यसको लागि चाहिँ प्रिपेयर गर्ने भन्ने चाहिँ मेरो चाहिँ all about cleaning, resetting and preparation day भनेर चाहिँ मैले भनिरहेको चाहिँ छु। मेरो आज चाहिँ इभिनिङ वक गर्ने प्लान चाहिँ छ र आज म चाहिँ त्यहाँ जानुपर्ने काम पनि छ। तपाईँलाई थाहै छ, लास्ट टाइम धेरै पहिला मैले तपाईँहरूलाई चाहिँ देखाएको चाहिँ थिएँ यो मिर्काप मल। मिर्काप मल पनि एकदमै सुन्दरताले भरिएको, भरिपूर्ण भएको चाहिँ मल हो। त्यहाँनिरको मैले फाउन्टेन, वाटर फाउन्टेनदेखि लिएर सबै कुरा तपाईँलाई देखाएको छु। आज म त्यहाँ गएँ भने फेरि तपाईँहरूलाई देखाउने मौका पाउनेछु भन्ने चाहिँ पुरा विश्वास छ। सो यस गाइस, भिडियो अन्तिमसम्म चाहिँ रहनु होला। सो सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा र युट्युब पोस्टमा मैले आज दिनको मोटिभेसनको कोड हालिसकेको चाहिँ छु। कतिजनाले हेर्नु भएको छ, गएर हेरेर त्यसैलाई आजको दिनको मोटिभेसन बनाएर अगाडि बढ्नु होला, अवश्य पनि सफलता पाउनुहुनेछ। अलराइट गाइस, सो आजको मोटिभेसन कोर्स हाम्रो के छ भन्दाखेरि stay hungry, maintain hunger for success भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि सफलताको लागि सधैँ भोको रहनुहोस् भन्न खोजेको हो है। आफू भोको रहिराख्नुहोस् र सफलता हासिल गर्नको लागि चाहिँ कहिल्यै पनि तपाईँले माया नमार्नुहोस् अथवा चाहिँ स्टे हङ्ग्री भन्न खोजेको हो। त्यसको लागि चाहिँ अब तपाईँ चाहिँ खाने नखाएर भोको बस्नु भन्न त खोजेको होइन। यसले भन्न खोजेको मतलब मेसेज के हो भन्दाखेरि सधैँ एउटा आफ्नो इच्छा, आकाङ्क्षा, ऊर्जा, जोस, जाँगरलाई चाहिँ जगाएर राख्नुहोस् भन्न खोजेको हो गाइस। अलराइट, स्टे ट्युन। आजको मोटिभेसन कोड पनि सुनिसक्नु भएको छ, बाँकी कुरा के हुन्छ कसो हुन्छ देखाउने नै छु। Stay tune, let's get started our day guys, day 206 of 365 days. Alright, let's go.
देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको चाहिँ छु। आज हो शनिबार, हजुरलाई थाहै छ शनिबार म कफी खाएर सकिसकेपछि बाहिर किन निस्केको छु भन्ने कुरो हजुरलाई मैले भन्नु पर्दैन होला। पानीसँग निस्किसकेको चाहिँ छु। आज पनि म जाँदैछु हाम्रो पिपलको रुखलाई पानी चढाउने हाम्रो कार्यक्रम जहिले पनि हुन्छ शनिबार, हरेक शनिबार बिहान। अब चाहिँ टक्क गएर पानी चढाउने अनि बेलुकातिर चाहिँ अहिले घाम अस्ताइसकेपछि फेरि चाहिँ दियो, तोरीको तेलको दियो बाल्ने गरिरहेको छु गाइस है। हजुरहरूले कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर चाहिँ भन्नुहोला। पिपलको रुखमा आइसकेँ, जरामा पानी हाल्छु, देख्न सक्नुहुन्छ, it's beautiful. म चाहिँ यो क्यामेरा त्यहाँ राखेर खिच्ने कोसिस गर्छु है त गाइस। सो तपाईँले चप्पल खोल्नु होला। मैले पहिला चप्पल लगाएर गर्थेँ एक दुई दिन, दुई चारचोटि, अनि एकजना सिस्टरले भन्नुभयो मलाई चप्पल खोलेर गर्दा राम्रो हुन्छ दाइ भनेर चप्पल खोलेर गर्छु गाइस। एकदमै तातो चाहिँ छ, यसरी हालिदिनुपर्छ पानी जरामा गाइस, पिपलको रुखको जरामा पानी हालिदिने। ल हेर्नुहोस् है, यसरी सर जरामा पानी हालिदिने गाइस है। अनि पानी हालेर सकिसकेपछि म तपाईँहरूलाई सधैँ भनिराखेको हुन्छु, यसो पिपलको रुखलाई यसरी चाहिँ हक गरेर, यसरी हक गरेर चाहिँ ओम नमः शिवायको जप गर्ने है। ल अब म जाँदैछु रुमतर्फ। तर रुम जानुभन्दा अगाडि चाहिँ आज चाहिँ म यसो समय मिलाएर अलिकति भेजिटेबल किन्नुपर्ने चाहिँ छ। आज मुङ्गो दाल बनाउँछु भन्ने मेरो चाहिँ कोसिस छ। मुङ्गो दाल कतिहरूले खानुभएको छ, खानुभएको छैन भने खानु होला, एकदमै राम्रो हुन्छ, हाई प्रोटिन गाइस है मुङ्गो दाल, it's so beautiful. म चाहिँ मुङ्गो दालमा भेजिटेबल हाल्नको लागि करेलाको झाल किन्न जाँदैछु गाइस, करेलाको झाल। हजुरहरूले चाहिँ करेलाको झाल खानुभएको छ कि खानुभएको छैन? एकदमै गर्मी छ गाइस, अमेजिङ अमेजिङ त के भन्ने हो, यस्तो चाहिँ कति डिग्री होला, 47 छ कि है।
मुङ्गो दालमा करेलाको झाल हालेर खानुको बेग्लै मजा छ के। आज म तपाईँहरूलाई देखाउँछु है त गाइस। देख्न सक्नुहुन्छ मैले चाहिँ मार्केटबाट चाहिँ सामान किनेर आइसकेको चाहिँ छु। यो हो सामान, देख्न सक्नुहुन्छ है। अलिकति टोमेटोहरू, गार्लिक जिन्जरहरू प्लस करेलाको झालहरू किनेर लिएर आएको चाहिँ छु। अब म चाहिँ टक्क लगाएर चाहिँ बनाएर चाहिँ खान्छु guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ किचनमा आइसकेको चाहिँ छु दाल बनाउनुको लागि। यो हो मुङ्गो दाल, देख्न सक्नुहुन्छ यस्तो हुन्छ मुङ्गो दाल। अनि यो हो चाहिँ करेलाको झाल है, देख्न सक्नुहुन्छ करेलाको झाल। यति चाहिँ वेस्ट भयो ल हेर्नुहोस् करेलाको झाल। अब म बनाउँदैछु चट्ट लाएर चाहिँ मुङ्गो दाल है। Let's go guys. भात पकाइसकेको चाहिँ नि देख्न सक्नुहुन्छ है। So yes guys, let's go. Ladies and gentlemen, देख्न सक्नुहुन्छ one of the healthiest lunch I could say guys. Look at this. यो हो करेलाको झाम्टा हालेर बनाएको चाहिँ नि मुङ्गो दाल, यो हो काँक्रो, त्यसपछि rice. Alright, let's go and eat guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको चाहिँ छु। आज हाम्रो चाहिँ लक्ष्य छ मिर्काब मल। मिर्काब मलभित्र गइन्छ हामी, त्यसपछि त्यहाँको वाटर डान्सहरू सबै कुरा देखाउने छु। मिर्काब मल अब यहाँबाट हिँडेर जान पनि सकिन्छ, तर म चाहिँ अब छिटो टाइम पनि सेभिङ हुन्छ भनेर म चाहिँ मेट्रो के अरे यो उबरमा जाँदैछु गाइज। देख्न सक्नुहुन्छ आज शनिबार यति बिजी भइयो, कुरै छोडिदिनुहोस्। अब तपाईँहरूलाई चाहिँ सबै कुरा देखाएर साध्य पनि छैन है, कहिले के कहिले के guys. But however no matter what guys, we will keep going है। ल मेरो यो गाडी आइसकेको चाहिँ छु, म जाँदैछु भित्रपट्टि। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ मिर्काब मलको अगाडि आइसकेको चाहिँ छु। यो हो मिर्काब मल, देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल मल चाहिँ छ मिर्काब मल गाइज है। अब म जाँदैछु मिर्काब मलको भित्रपट्टि। बाँकी कुरा के हुन्छ कसो हुन्छ, let's go and explore guys. Alright ladies and gentlemen, देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ हुँदैछ वाटर डान्स है। अब म तपाईँहरूलाई चाहिँ यहाँको वाटर डान्स देखाउने आज मेरो चाहिँ चाहना हो तपाईँहरूलाई। Right, let's go and watch the water dance guys.
Rolling down the strip with the top peeled back. Sunshine beaming, yeah, the West where it's at. Palm trees swaying, cool breeze in the mix.
साथीहरू देख्न सक्नुहुन्छ water dance, I am enjoying water dance here. यो मिर्काप मलको एकदमै चाहिँ एट्र्याक्टिभ प्लेस भनेकै यही हो, पिसफुल है वाटर डान्स। ल देख्न सक्नुहुन्छ, it's so amazing guys है। ल हेर्नुहोस् guys, look at this.
Real slow. West Coast magic, it's the only way to go.
Alright guys, basically यो हाम्रो चाहिँ यो मिर्काप मल चाहिँ यति फेमस किन छ भन्दाखेरि एकदमै सिम्पल छ, सादा छ, तर यहाँको चाहिँ यो जुन बनावट चाहिँ छ, डिजाइन जुन छ, आर्किटेक्चर जुन छ, त्यसले गर्दाखेरि अलिकति चाहिँ यो एकदमै राम्रो चाहिँ फेमस भएको हो गाइज। देख्न सक्नुहुन्छ यहाँको डिटेलिङहरू है एकदमै ब्युटिफुल छ कि। ल हेर्नुहोस् त, मैले तपाईँलाई देखाइराखेको चाहिँ छु है। यो बनावट जुन हेर्दाखेरि चाहिँ एकदम अथेन्टिक पाराले बनेको चाहिँ छ है, त्यो कारणले गर्दाखेरि पनि हो गाइज है त। ल हेर्नुहोस्, so beautiful guys. Alright guys, Mirkap mall आएको बेलामा चाहिँ यो मसरुम देखेँ मैले, हेर्नुहोस् ब्राउन मसरुम गाइज, मैले यो किनिहालेँ है। अनि यो अङ्गुरहरू पनि किनिहालेँ, स्याउहरू पनि किनिहालेँ, डेट्सहरू पनि किनिहालेँ। अनि यहाँनिर मैले यो देखेँ कि गाइज, ल हेर्नुहोस्, नेपालमा देख्न गाह्रो छ, यहाँनिर यत्रो ठुल्ठुलो कबेली हेर्नुहोस् त, लुक एट that man. यो चाहिँ हो, ए यो चाहिँ के हो कबेली, अनि यो चाहिँ फर्सी है, यो फर्सी, यो कबेली गाइज। त्यसपछि के के हो, के के हो छ, पोट्याटोहरू, आलुहरू, ल हेर्नुहोस् यहाँ है। मेयो यहाँ छ, यहाँनिर चाहिँ सानो खालको लौका पनि छ, मकै पनि छ, ल हेर्नुहोस् यहाँ अमला पनि छ। नेपालमा अमला पाउन गाह्रो छ गाइज है। ल हेर्नुहोस् के के छैन र यहाँ, जे पनि छ। अलराइट लेडिज जेन्टलमेन, देख्न सक्नुहुन्छ आज चाहिँ सपिङ डे जस्तो भयो। तपाईँहरूलाई थाहै छ अब म केही दिनमा भ्याकेसन जाँदैछु नेपाल है। त्यो कारणले गर्दाखेरि आज आएको मौकामा यसो अलिकति चाहिँ सामानहरू पनि किनिसकेको चाहिँ छु, देख्न सक्नुहुन्छ। यो हाम्रो मम्मीको रिक्वेस्ट हो है, ब्ल्याक एन्ड डेकरको। अनि यहाँ पनि छ, धेरै कुराहरू चाहिँ किनिसकेको छु। So yes guys, let's go, slowly slowly shopping गर्न चाहिँ सुरु गर्नु पऱ्यो, नत्र फेरि एकैचोटि लास्ट मोमेन्टमा गाह्रो हुन्छ, त्यही भएर guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ फाइनली जाँदैछु उबरमा, यत्रो सामान किनिसकेको चाहिँ छु। Let's go guys.
Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु गाइज। देखिसक्नु भएको छ आज स्याटरडे हो गाइज। हामीले चाहिँ पिपलको रुखमा पानी हाल्नेदेखि लिएर चाहिँ दियो बाल्नेदेखि लिएर चाहिँ तपाईँको हरेक कुराहरू सरसफाइदेखि लिएर चाहिँ क्लिनिङ this that सबै कुरा चाहिँ छर्लङ्ग गरेर सकेर पनि फेरि म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा इभिनिङ वक पनि गर्ने, तल अलिकति चाहिँ ग्रोसरी सपिङ पनि गर्ने। नेपाल जाँदैछु भ्याकेसन तपाईँलाई थाहै छ, त्यसको लागि अलिकति सामानहरू पनि चाहिहाल्छ होइन, त्यही भएर अलिकति सपिङ पनि गर्ने भनेर नजिकैको एउटा मिर्काप मल भन्ने चाहिँ छ। त्यो मिर्काप मल पनि एउटा चाहिँ ब्युटिफुल मल भनेर चाहिँ एउटा गनिन्छ। एकदमै साइलेन्ट मल हो, तर चाहिँ त्यहाँनिर चाहिँ विभिन्न किसिमको चाहिँ ब्रान्डहरू पनि छन्। तपाईँले देखिसक्नु भएको छ त्यसको बनावट कस्तो किसिमको चाहिँ छ, आर्किटेक्चरहरूदेखि लिएर सबै कुराहरू बवाल छ गाइज है। एकदमै चाहिँ माटै माटोले बनाए जस्तो चाहिँ देखिन्छ हेर्दाखेरि, त्यो डिजाइन स्टाइल होइन, राम्रो छ, क्युट छ। त्यो मलभित्र गइयो अनि त्यसपछि क्यारिफोरमा गएर चाहिँ अलिकति सपिङ पनि गरेँ, तपाईँले देखिसक्नु भएको छ। अब घर जाने दिन नजिकै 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 आउँदैछन् गाइज है। मलाई चाहिँ एकदमै चाहिँ खुल्दुल खुल्दुल एकदमै एक्साइटेड होइन, कतिखेर जाउँ जस्तो चाहिँ भइसकेको चाहिँ छ, देख्न सक्नुहुन्छ। So I started shopping guys, busy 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 schedule एकदमै बबाल सुपर बिजी चाहिँ छु, तपाईँलाई थाहै छ, देखिसक्नुभएको छ। बिहानदेखि बेलुकासम्म कुनै समय नै हुँदैन, समय नपुगे जस्तो अनुभव हुन्छ। एक मिनटको पनि कति महत्त्व हुँदो रहेछ भन्ने कुरा चाहिँ बल्ल अहिले आएर चाहिँ मैले बुझिरहेको चाहिँ छु कि जनवरी 1 तारिकबाट कन्टिन्युसली आजसम्म चाहिँ आउँदाखेरि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 206 दिन पुगिसकेको चाहिँ छ। र 206 दिनको यो जुन हाम्रो भोगाई, यो हिँडाइ एक्सपिरियन्स जुन छ, एकदमै धेरै कुरा सिक्न मिलेको चाहिँ छ। म लगायत हजुरहरूले पनि मलाई हेर्ने साथीभाइहरू सबै जति पनि हुनुहुन्छ, हजुरहरूले पनि केही न केही सिक्नुभयो होला भन्ने मलाई चाहिँ पूर्ण विश्वास आशा चाहिँ छ। सिक्नु होला, बुझ्नु होला, जान्नु होला। यो मेरो एक्सपिरियन्सले तपाईँहरूलाई चाहिँ अझै प्लस पोइन्ट बनाउनेछ होइन। मैले भोगेका कुराहरूलाई तपाईँले रिपिट गर्नु पर्दैन है। So yes guys, that's how we are growing together, help each others grow together guys. This यो हाम्रो चाहिँ थेम हो, यसैमा रहेर चाहिँ हामीले काम गरिरहेका चाहिँ छौँ। Thank you very much. यसरी नै हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। थाहै छ भोलिबाट ब्याक टु रियालिटी गाइज, भोलिबाट सन्डे, मन्डे, ट्युसडे, अब मेरो थर्सडेसम्म चाहिँ मेरो लास्ट ड्युटी हो।
त्यसपछि फ्राइडे सटरडे चाहिँ मोस्ट प्रोबेबली चाहिँ सपिङ हुन्छ। अनि त्यसपछि सन्डेबाट चाहिँ सन्डे चाहिँ म जाने भन्ने प्लान चाहिँ छ है। हेरौँ के हुन्छ कसो हुन्छ। अब हजुरहरूले देखिहाल्नुहुनेछ सबै कुराहरू मेरो दिनचर्याहरू। स्टे ट्युन गाइज, भोलि सन्डे, भोलि म जाँदैछु सिटी सेन्टर गाइज। भोलि म जान्छु सिटी सेन्टर। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। Stay tuned guys, thank you very much, take care of yourself guys, let's go.